हजुर, आज यो साङ्गेटार गोल्ड कपको सेमी फाइनलको पनि फाइनलिस्टहरू प्राय प्राय निर्णय भयो, डिसिसन भयो र विशेष गरेर सिङलिङ सिक्किम अनि ब्रदर युनाइटेड माझ जुन फाइनल यहाँनिर सम्पन्न हुनेछ र विशेष गरेर आज जुन 14 तारिकको जुन विवादित एउटा खेल थियो, यसको पनि तपाईँहरूले एउटा चूडान्त निर्णय दिइसक्नु भएको छ। यसबारे अनि आगामी फाइनल के कस्तो हुनेछ यसबारे अलिकति जानकारी गराइदिनुहोस् न।
नमस्कार। र विशेष आज साङ्गेटार खेल मैदानमा विगत 14/12/2025 को दिन मन्सेबुङ नेपाल बनाम टिङलिङ स्पोर्टिङ क्लब सिक्किम बीच म्याच भइरहेको थियो र एक्स्ट्रा टाइममा गोल पोस्टको बीचमा गोल रोकेर वाद विवाद भएर उहाँले पेनल्टी सुट आउट गर्ने घोषणा गरेको थियो। तर त्यो पेनल्टी सुट आउट गर्दाखेरि दुई दलको बीचमा घमासान बातचित चल्दाखेरि त्यो दिन केही निर्णय हुन सकेन र त्यसको एक दिन पछि आयोजक समितिले मन्सेबुङ नेपाल अनि सिङलिङ स्पोर्टिङ क्लब सिक्किमलाई पत्राचार गरेको थियो कि आज 18/12/2025 को दिन खेल मैदानमा 2 बजी तपाईँहरू आउनेछ, बाँकी रहेको समय छ तपाईँले त्यो खेल खेल्नुपर्नेछ, त्यस खेलमा निर्णय के हुन्छ त्यो भविष्यमै बताइनेछ भन्ने उहाँलाई जानकारी गराए बापत हाम्रो सिक्किमका सिङलिङ स्पोर्टिङ क्लबका खेलाडीवर्ग यहाँ उपस्थित हुनुभयो। तर अभाग्यवश हाम्रो नेपालका खेलाडीवर्ग कुनै पनि यहाँ आउनु सकेन। यसर्थ हामीले कमिटीले एउटा निर्णय निकाल्यौँ कि जो उपस्थित भइसकेको छ उहाँहरूलाई नै आज यो खेलको निर्णय हो र उहाँहरूलाई नै अब फाइनलसम्म हामीले प्रवेश दिनुपर्छ भन्ने लिखितमा पनि लिएका छौँ अनि उहाँहरूलाई पनि जानकारी दिएको छौँ। सँगसँगै हाम्रो अतिथिहरूको पनि सिग्नेचर छ, त्यसमा निर्णयगणको पनि छ, कमिटीको पनि छ अनि हाम्रो जो पनि सम्पूर्ण अतिथिहरू छ, हाम्रो दर्शकहरू थियो, उहाँहरूलाई पनि हामीले त्यो जानकारी। अर्को कुरो अब आउने आइतबार 21 डिसेम्बर 2025 को दिन यस खेल मैदानमा रङ्गारङ्ग कार्यक्रमको साथमा फाइनल खेल सिङलिङ स्पोर्टिङ क्लब सिक्किम बनाम ब्रदर्स युनाइटेड पोखरा बीच हुनेछ। यसमा अब तपाईँहरूलाई हामीले अगुवाई सम्पूर्ण हाम्रो महानुभाव, हाम्रो बुढापाका, हाम्रो इष्टमित्र, हाम्रो नानीहरू, हाम्रो सम्पूर्ण फुटबल प्रेमीहरूलाई यस खेल मैदानमा 11 बजी समयदेखि यो रङ्गरङ्ग कार्यक्रम हुन्छ। त्यसमा अगावै हामीले तपाईँलाई हार्दिक निमन्त्रणा टक्राउँदछौँ।